आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर स्वस्थ जीवनशैली अपनाउन चाहनुहुन्छ भने आफ्ना केही बानीहरू पहिचान गरेर त्यसलाई सुधार गर्नुपर्छ, जसले गर्दा आफूलाई र आफ्नो जीवनशैलीलाई सही ढङ्गमा परिवर्तन गरी स्वस्थ भएर जिउन सकिन्छ। स्वस्थ शरीरको लागि हामीले धेरै लगानी गर्नु पर्दैन, बस हाम्रो दिनचर्या र खानपानमा सही प्रकारको बनाउनु पर्दछ। खराब जीवनशैलीका कारण 90% रोगहरू जन्मन्छन् भने स्वस्थ जीवनशैलीबाट नै 90% रोगहरू ठिक पनि हुने गर्दछन्। हो, स्वस्थ जीवनशैली अपनाउनको लागि हामीले कस्ता खालका कुराहरू अपनाउनु पर्दछ भन्ने विषयवस्तुमा रहेर आज यस हेल्थ टिप्स डिडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र कुनै यस हेल्थ टिप्स जिडी च्यानलप्रति सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। खराब जीवनशैलीका कारण 90% रोगहरू जन्मन्छन् भने स्वस्थ जीवनशैलीबाट नै 90% रोगहरू ठिक पनि हुने गर्दछन्। यस्ता रहेका छन् स्वस्थ जीवनशैलीका रहस्यहरू अथवा यस्ता रहेका छन् स्वस्थ जीवनशैलीका उपायहरू। पहिलो रहेको छ खानपान। सर्वप्रथम त स्वस्थ शरीरको लागि सही प्रकारको खाना सही समयमा सेवन गर्नुपर्दछ। स्वस्थ जीवन अथवा स्वस्थ खाना सही समयमा खाएर हामीले हाम्रो शरीरलाई स्वस्थ र बलियो बनाइराख्न सक्छौँ। हामीले दैनिक खाने खाना सन्तुलित र पौष्टिक हुनुपर्दछ। हामीले दैनिक खाने खानामा कार्बोहाइड्रेट, भिटामिन, प्रोटिन, फाइबर, चिल्लो, खनिज तत्त्व, क्याल्सियम, फलाम, आयोडिन, फ्लोरिन, पानी, फोलेट आदि जस्ता सबै पोषक तत्त्व समावेश हुनु जरुरी छ। बिहान उठ्ने बित्तिकै हलुका खाना खाने, त्यसपछि खदिलो र पर्याप्त खाने, त्यसपछि क्रमशः खानाको मात्रा कम गरेर खाने गर्नुपर्दछ। धुम्रपान र मद्यपान जस्ता कुलतबाट एकदमै टाढा रहने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ व्यायाम। व्यायाम गरेर हामी स्वस्थ रहन सक्छौँ। व्यायामले हाम्रो शरीरलाई फिट राख्छ र मांसपेशीहरूलाई मजबुत बनाउँछ। यसले हाम्रो रोग प्रतिरोधी क्षमता पनि बढाउँछ। हामीले आफ्नो घरको बगैँचाको हेरचाह र घरको रेखदेख जस्ता शारीरिक श्रम आवश्यक हुने काम गरेर शरीरको व्यायाम गर्न सक्छौँ। आफ्नो घर वरिपरि जगिङ गर्न सकिन्छ। 15-20 मिनट लाग्ने ठाउँमा कतै जाँदा कार वा मोटरसाइकल प्रयोग गर्नुको सट्टा आफ्नो गन्तव्यसम्म पुगेर अथवा सम्म हिँडेर जान सकिन्छ। स्वस्थ शरीरको लागि दैनिक कम्तीमा 30 मिनटको लागि मध्यम गतिमा हिँड्न जरुरी छ। त्यसैगरी अर्को रहेको छ पानी। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बच्न पनि एक वयस्क मानिसको लागि दैनिक 8 देखि 10 गिलास पानी पिउनु पर्दछ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। साथै नरिवल पानी र ताजा फलफुलको रस पनि खान सकिन्छ। त्यसैगरी अर्को रहेको छ निन्द्रा। स्वस्थ शरीरको लागि गहिरो र पर्याप्त निद्रामा निदाउन आवश्यक हुन्छ। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई पर्याप्त निद्रा आवश्यक हुन्छ। दैनिक रूपमा साना बच्चाहरूलाई 10 देखि 14 घण्टाको निद्राको आवश्यक हुन्छ भने किशोर किशोरीहरूलाई 8-10 घण्टाको निद्रा आवश्यक पर्ने हुन्छ र वयस्कहरूलाई 7 देखि 9 घण्टाको निद्राको जरुरत हुन्छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार पर्याप्त सुत्नु नपाउनु मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुको साथै मानसिक समस्या उत्पन्न हुने खतरा रहन्छ। त्यसैगरी अर्को रहेको छ सरसफाई। स्वस्थ जीवनशैली अपनाउनको लागि हामीले आफ्नो शरीरको र हामी बस्ने ठाउँको, हामीले लगाउने लुगाको, हामीले खाने खाना र पानीको सरसफाइमा विशेष रूप ध्यान दिनुपर्दछ। यी कुराहरूको सरसफाइमा ध्यान नदिएमा हाम्रो शरीरमा विभिन्न प्रकारका स्वास्थ्य समस्या र रोग लाग्ने र उत्पन्न हुने खतरा हुन्छ। त्यस्तै मानिसको पहिलो प्रभाव उसको व्यक्तित्वबाट नै हुने भएकाले हामीले सरसफाइमा विशेष ध्यान दिने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ सकारात्मक सोच। स्वस्थ शरीरको लागि हामीले सकारात्मक सोचको विकास गर्न जरुरी हुन्छ। नकारात्मक सोचाइले मनलाई थर्काउँछ र अथवा थकाउँछ, शरीरलाई गलाउँछ। हामीले 1 घन्टासम्म मनमा नकारात्मक प्रभाव पैदा गरी अनि आफ्नो शरीरको अवस्था जाँच्ने हो भने त्यस बेला हाम्रो शरीर 12 घन्टा कडा काम गरे भन्दा धेरै थाकेको महसुस हुन्छ। मन मस्तिष्कलाई सधैँ सकारात्मक कुरामा लगाउने, असल आचरण व्यवहार गर्ने, प्रेमपूर्ण हुने, अरूको प्रशंसा गर्ने, आफूभन्दा आदरणीय व्यक्तिलाई आदर गर्ने, जहाँ जस्तो परिस्थितिमा पनि सकारात्मक अभिव्यक्ति दिने, अरूको सहयोगप्रति अथवा जीवनमा जसले पनि हामीलाई सानो कुरामा सहयोग गरेको छ भन्ने पनि भाव व्यक्त गर्ने बानी नै सकारात्मक सोच बढाउने उपाय हुन्। यसरी हामीले आफ्नो दैनिकी खानपान, सोचाइलाई सही ढङ्गमा परिवर्तन गरी स्वस्थ जीवनशैली बनाई स्वस्थ शरीरको साथमा जीवन व्यतीत गर्न सकिन्छ। आफूमा भएको नराम्रा बानीहरू पहिचान गरेर त्यसलाई त्यागी राम्रा बानी व्यवहारको विकास गर्नतर्फ आजैबाट जागृत हुनु जरुरी छ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य सम्बन्धी भरपुर ज्ञान, स्वास्थ्य शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। साथै एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईँको घरको अन्य सदस्यहरूलाई एस हेल्थ टिप्स जिडी च्यानललाई सेयर, सब्सक्राइब गर्नमा प्रेरित गर्नुहोला। हवस् त, धन्यवाद।